Hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरू सबै सन्चो सुबिस्ता हुनुहुन्छ होला। आज चाहिँ बिहान बिहान म चाहिँ बस्ती जाँदैछु। आजदेखि चाहिँ कुखुरा पनि अलिकति बढेको छ र आफ्नै दोकान अलिअलि चलाउँ भन्दैछु। र म चाहिँ आज बजारदेखि मुनि यहाँ धनुकाँड खेल्ने ठाउँमा पुगिसकेको छु र यो दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर भर्खर भर्खर बाँदर यहाँनिर पनि कामहरू सुरु हुँदैछ यसरी। अनि यहाँ माथि चाहिँ धनुकाँडहरू खेल्ने ठाउँ हो नि त। अनि अब यही बाटो हाम्रो खास मेन पहिलाको हिँड्ने बाटो चाहिँ यो हो नि त। अन्त यो बाटोमा ओह्रालो हिँडेर जाँदैछु आज चाहिँ है। र यो चाहिँ हो तपाईँको धनुकाँड खेल्ने ठाउँ, पहिलादेखि नै उहिलेदेखि खेलेर आएको यहाँनिर चाहिँ राबङ्लाको। अनि यो ठाउँमा चाहिँ अहिले चाहिँ भर्खर भर्खर यहाँ स्टार्ट गर्दैछ, यो बारबेर गर्दैछ। यहाँनिर चाहिँ फेन्सहरू लगाउँदैछ है। यहाँनिर कन्स्ट्रक्सन स्टार्ट भएको कति पनि भएको छैन र पनि यति चाहिँ गरिसक्दैछ र एकदमै राम्रो छ यहाँनिर खेल्ने ठाउँ चाहिँ। अनि यो चाहिँ हो बाटो ओह्रालो झर्ने, यहीँबाट पनि झर्दा हुन्छ हाम्रो चाहिँ सेलेपतर्फ। यस्तो छ हाम्रो जाने बाटो चाहिँ। पहिले चाहिँ यहाँतिर केही पनि थिएन, घरहरू केही थिएन यहाँतिर, अहिले चाहिँ बनिएको छ घरहरू पनि है। धेरै घरहरू यहाँनिर बनिसकेको छ। यो थाङ्से रोड हो, यहाँतिर घर केही थिएन। यो रोड आएको पछि चाहिँ धेरै बनिएको छ। रोडले गर्दाखेरि जहाँ पनि विकास त हुने नै हो, एकदमै डेभलपमेन्ट छिटो बढेर जाने हो घरहरूदेखि लिएर हरेक कुरामा है। तल तपाईँहरूलाई अस्ति देखाएको मैले कुकुरको बच्चा पनि पप्पी पनि यहाँ रहेछ, यहाँ ल्याएको रहेछ। अनि निकै ठुलो पनि भएछ, मजाको देख्ने भएछ। यहाँ रहेछ यहाँ। यो चाहिँ हाम्रो पहिला रेस्ट हाउस हो, बिसाउने हाम्रो तल तल सुविधा नि उहाँहरूले उहाँको फुपूको लागि बनाइदिनु भएको थियो, फुपाको नाममा। यहाँनिर छोटो हामी सधैँ आएर यहाँ बिसाएर बजार जाने गर्थ्यौँ है। यो चाहिँ रेस्ट हाउस हो। सबै यहाँतिर एकदम ठुलो जङ्गल थियो, अहिले त बारीहरू पनि बनिसकेको छ यहाँतिर है। एकदमै तल तलसम्म घरहरू पनि यसरी यतातिर पनि कन्स्ट्रक्सन जारी छ, उपारितिर पनि घरहरू बनिँदैछ र पुरा बनिसकेको छ। यहाँतिर पनि बनिनेवालाहरू पनि रहेछ। यहाँनिर चाहिँ बारेर बारी बनाउँदै रहेछ। हुन त कसको बारी हो थाहा भएन है। यो बाटो त हामी त पहिला जङ्गल गाडी थियो, जङ्गल थियो हिँड्थ्यो है। तल चाहिँ गोठ पनि रहेछ, गाईको गोठ पनि छ। यो गोठहरू बनेको, यो बारीहरू बनेको कति पनि भएको छैन हुन चाहिँ। अनि यस्तो थियो हाम्रो पहिलाको पुरानो बाटो। हामी हिँड्ने पुरानो हाम्रो बाजे चेप्जोहरू हिँड्ने बाटो हो नि त। यो चाहिँ बजार हाम्रो राबङ्ला जाने बजार हिँड्ने। यहाँनिर चाहिँ गाईको गोठ छ अहिले चाहिँ है। अनि गाईहरू पनि पालेको रहेछ, पालेको थियो, अहिले चाहिँ छ छैन रहेछ हामीले घर पनि यहाँभित्र चाहिँ। तपाईँहरूलाई एकदमै राम्रो बनाउनु भएको रहेछ यहाँ। यस्तो बारीहरू पनि बनिएको छ, गाई पनि रहेछ यहाँभित्र चाहिँ। जुगा लाग्छ हौ साथी हो, हेर्नुहोस् न जुगा चाहिँ मार्नु चाहिँ म मन पर्दैन, यसो गरेर खिचिदिन्छु। गाई बस्तु चराउने ठाउँ हो, यहाँतिर चराउँछ र एकदमै जुगाको चाहिँ अभाव हुँदैन। र यो चाहिँ पुल बनाएको चाहिँ यसरी काठको यहाँनिर चाहिँ है, मान्छेले आफै हिँड्ने मान्छेहरूले बनाएको हो। यो पहिलादेखि नै यस्तै बनिएको छ हो, आजसम्म यस्तै बनिएको छ। र खोला नाला छ यहाँनिर, सानो खोल्सी छ है। खोल्सीमा चाहिँ यहाँ हेर्नुहोस् न, पुरा मान्छे रहेछ यहाँनिर हेर्नुहोस् न, प्लास्टिकहरू, त्यसमा डाइपर्सहरू देख्दैछ नानीहरूको, के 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 होला है। ऊ भित्रतिर पनि रहेछ, हल्का यहाँतिर देख्दैछ है, भित्रतिर पनि प्लास्टिकहरू हल्का देख्दैछ। र फाइनल्ली कुखुरा पनि बनाइसक्यो आज है। कुखुरा बनाएर अब चाहिँ बजारतर्फ लाग्नुपर्नेछ र टिकाचुकाको गाडीमा है। र आज फ्युनरल पनि छ, उता नाम्चीपा जानुपर्ने, चुकासँगै जाने भएको छु है। हवस् त, अब आइपुगिसकेको छु र मामाले आगो पनि बालिदिइरहेको रहेछ, पानी तताइदिनु भएको रहेछ। अब कुखुरा बनाउनु पर्ने छ। यो चाहिँ कुखुरा डुबाउनुको लागि योपालि चाहिँ सानो भाँडै युज गरेको, नयाँ भाँडा चाहिँ युज गरिनँ है। र यता लिएर चाहिँ बनाउने हो। यो चाहिँ के पो भन्छ अरे दिगु,
यो चाहिँ सागै हो, पालक साग रहेछ, तर यसलाई चाहिँ बासमती साग भन्दो रहेछ।
एउटा टेस्ट गरी हेरौँ न है।
यसको एकदमै सेन्ट सेन्ट
ए टेस्ट के सुँघी हेरौँ न। ए हो त, सेम हुँदो रहेछ है ल।
बासमती चामलकै सेन्ट।
यो चाहिँ
अब यसको चाहिँ मैले बिउ हुँदो रहेछ भनिरहेको छु।
सुँ त कस्तो ठिकै छ है। यसको बिउ चाहिँ अब दिकुलाई पछि ल्याइ माग्नु पर्ने रहेछ। यहाँ हामी चाहिँ यहाँ दिकुको के पऱ्यो तपाईँको दिकुको सालो है, सालोको फ्युनरल थिएछ आज र आएको थियौँ हामी हो। र यहाँ तलनिर चाहिँ उहाँको घर रहेछ है। हामी चाहिँ यहाँ तलनिर उहाँहरूको घरमा पुगेर पनि अब फर्किँदैछौँ है। अनि यहीँ माथि छ रोड चाहिँ। चुका म चाहिँ आएको र भाइ पनि ठिकै लिएर आएको यसलाई पनि। र आज अन्तिममा चाहिँ यहाँ माइजूहरूकोमा आइपुगेको छु र यहाँ माइजू बादिकु सबै बहिनीहरू नानाहरू हुनुहुँदो रहेछ। र अब म चाहिँ यहाँबाट चाहिँ राबोङलाई फर्किनेवाला छु है। Thank you so much for watching my video. Do like, share, subscribe. Take care everyone. Thank you.